सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा बिमा अन्तर्गतका औषधिको अभाव भएको छ। बिरामीहरूले उपचारपछि पनि औषधि नपाएर सास्ती भोग्न बाध्य भएका छन्। हातमा बिमा कार्ड, प्रेस्क्रिप्सन र आशाको भारी बोकेका बिरामीहरू स्वास्थ्य बिमालाई अहिले सेवाभन्दा पनि झन्झटको रूपमा लिइरहेका छन्। सप्तरीबाट रामशङ्कर भण्डारीको रिपोर्ट। सप्तरी सदरमुकाम राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा शुक्रबार बिहान असामान्य भिड थियो। उपचार सकेर घर फर्किने तयारी गरिरहेका बिरामीहरू अस्पताल परिसरभित्रै रहेको औषधि पसल अगाडि लाइनमा उभिएका थिए। हातमा बिमा कार्ड, प्रेस्क्रिप्सन र आशाको भारी बोकेका तीमध्ये एक हुनुहुन्थ्यो 86 वर्षीय पुरन शाह। अग्निसायर कृष्ण श्रवण गाउँपालिका 3 मैठगाडाका पुरन शाह केही दिनदेखि ढाड दुखाइले थला पर्नु भएको थियो। परिवारका सदस्यले उहाँलाई उपचारका लागि अस्पताल भर्ना गराए। बुधबार भर्ना हुनुभएका उहाँ शुक्रबार डिस्चार्ज हुनुभयो। डाक्टरले केही दिन नियमित औषधि खान सुझाए। पुरन शाह ढुक्क हुनुहुन्थ्यो, बिमा छ, औषधि त अस्पतालमै पाइन्छ भनेर। तर औषधि काउन्टरमा पुग्दा उहाँले सुनेको जवाफले उहाँलाई निराश बनायो। बिमा अन्तर्गतको औषधि सकिएको छ। बिमा छ तर औषधि छैन भने कस्तो व्यवस्था हो भन्दै उहाँ आक्रोशित हुनुभयो। वृद्ध आँखामा निराशा प्रष्ट देखिन्थ्यो। उपचारको झन्झट सकियो भन्ने लागेको बेला नयाँ सास्ती सुरु भयो। औषधि नपाएपछि पुरन शाहले घर फर्किनुको सट्टा गुनासो गर्ने निर्णय लिनुभयो। उहाँ सिधै जिल्ला प्रशासन कार्यालय सप्तरी पुग्नुभयो। उहाँको अपेक्षा थियो प्रमुख जिल्ला अधिकारीले भेटेर आफ्नो गुनासो राख्ने। त्यस दिन कार्यालयमा सेवा लिन आएका अन्य सेवाग्राही झैँ उहाँ पनि कुर्सीमा बसेर पर्खिनुभयो। एक घण्टा बित्यो, अर्को घण्टा बित्यो। करिब 2.5 घण्टासम्म कुर्दा पनि प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेलसँग उहाँको भेट हुन सकेन।
डाँड दुखाइए, डाँड दुखाइ छै तऽ अस्पतालमे एलियै तऽ इमरजेंसी पैसा नहि रहै, इमरजेंसीमे भर्ना भए गेलियै। तऽ काल्हि भरि दिन रहियै, आइ भेलै, परसुए एलियै। आइ डॉक्टर चेक केलकै, जाँचलकै तऽ जाँचिके एक्सरे केलकै, एक्सरे कए कऽ दबाइ लिख देलकै। कहलकै दबाइ ले जो ले गऽ ओहि दोकानमे। गेलियै तऽ नहि देलकै, कहलकै नहि छै।
की कहलकै?
कहलकै नहि छै। सएह कहलियै CDO साहब कहबै जे हम तऽ सरकारी भिसा छै हमरा बामा जिम्मा सरकारे देने छै जीवन भरिके, आ से पैसा नहि दैए तऽ ओ की करबै।
अब समय बित्दै गयो, उहाँ थाक्दै जानुभयो। अन्तत प्रमुख जिल्ला अधिकारीसँग भेट नभएपछि उहाँ निराश मनले घर फर्कनु पर्यो। पुरन त एक प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ अनि अस्पतालमा बिमा अन्तर्गतका औषधि अभावको गुनासो पनि नयाँ होइन। समय समयमा बिरामीहरूले यस्तै समस्या भोग्दै आएका छन्। बिमाले ढाकिएको उपचार सेवा कागजमा सहज देखिए पनि व्यवहारमा औषधि अभाव, व्यवस्थापन कमजोरी र सूचना अभावका कारण सेवाग्राहीहरू सास्ती खेप्न बाध्य छन्। बिमा कार्यक्रमको उद्देश्य आर्थिक रूपमा कमजोर नागरिकलाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउनु हो। तर जब अस्पतालमै औषधि नपाइने अवस्था आउँछ, बिरामीहरूलाई निजी पसल धाउनु पर्ने बाध्यता सिर्जना हुन्छ। यसले बिमाको मर्ममाथि नै प्रश्न उठाउँछ। यस विषयमा अस्पताल प्रशासनसँग प्रतिक्रिया लिन खोज्दा कुनै औपचारिक धारणा सार्वजनिक गरिएको छैन। व्यवस्थापन पक्ष मौन बस्दा बिरामी र उनका परिवार थप अन्योलमा पर्ने गरेका छन्। स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रमा औषधि आपूर्ति व्यवस्थापनको कमजोरीले सिधै नागरिकको जीवनमा असर पार्छ। पुरन शाह जस्ता सेवाग्राहीको आवाज सानो लाग्न सक्छ, तर त्यो स्वास्थ्य प्रणालीको वास्तविक तस्बिर हो। समयमै ध्यान नदिए यस्तो समस्या अझ बढ्न सक्ने देखिन्छ। स्वास्थ्य बिमा कार्यक्रमप्रति नागरिकको भरोसा जोगाइराख्न अस्पताल प्रशासन र सम्बन्धित निकायले पारदर्शी र उत्तरदायी कदम चाल्नु अपरिहार्य देखिन्छ। हिमशिखर टेलिभिजनका लागि सप्तरीबाट रामशङ्कर भण्डारीको रिपोर्ट।